आफ्नै तरिकाले उभिन दिने।
ऊ पर्दैन के खाने रगत के पर्दैन।
हेलो गाइस, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामी कुलदेवता पुज्नको लागि यहाँ चाहिँ बाँस चाहिँ काट्दैछौँ। यता हेर्न सक्नुहुन्छ अगाडि आज बाँस काट्दैछ। एउटा चाहिँ हामीले काटेर राखिसक्यौँ, यो चाहिँ भाँचिएर यस्तो गयो, तर अब अर्को काट्दैछौँ। अब कुलदेवता पुज्नको लागि तयारी हुँदैछ। भोलि कुलदेवता पुज्ने दिन हो, आज चाहिँ एक छाके भन्छ आज होइन अब। अनि त्यही अब बाँस सास काट्ने, यताउता मन्दिरहरू सजाउने कार्य हुँदैछ। मन्दिरहरू पनि म तपाईँहरूलाई देखाइदिन्छु, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। ल कस्तो फिल भइरह बाँस काट्दाखेरि कुलदेवता पूजाको लागि आदेश?
राम्रो फिल भइरह, धर्मको काम गरिरह।
धर्म हुन्छ धर्म। ल हान भात भएन के, यसले धेरै अल्झायो कि यसले बिस्तारै हाने मान्छे नै उत्तिन्छ यार।
झन् धेरै पेल्छ यसले त।
यसले धेरै यो सबै अल्झायो क्या, त्यसले भात नै दिएन क्या यार। हान त मजाले हान्न, अलि माथिपट्टि हान्न, तल हानेर कि तल छिट्याएको माथि हान्न, उताबाट हान। भएन कि यार। कुलदेवतामा पुज्न ल्याएका बोका, यहाँ एउटा छ है कालो बोको, यहाँ एउटा सेतो भएको छ। भोलि काट्ने हो यिनीहरूलाई। आज चाहिँ ड्युटी हो, कुलदेवता पुज्ने दिन आज हो। यहाँ हाम्रो दिलीप दाइले बाख्रा लिएर आउनुभयो काट्नको लागि, हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर। त्यहाँ अरू बाख्राहरू पनि छन्, म तपाईँहरूलाई देखाइदिन्छु। ल हाम्रो गाउँका मान्छेहरू हेर्न सक्नुहुन्छ यति धेरै छन्। त्यता दुध पकाउने गाह्रो गाह्रो हुँदैछ, त्यता हाम्रो मन्दिर छ। बाख्राहरू ल्याएछन् सबजनाले। ल यत्रो धेरै बाख्राहरू छ यहाँ। ल यत्रो धेरै मान्छेहरू छ यहाँ चाहिँ टक्क लगाएर। यहाँ मेरो अगाडि बोको छ एउटा। सही हाम्रो कुलदेवताको मन्दिर
कता फर्काएर हान्ने टाउको? यता फर्काउने, यो राख्नु मिलेन नि त्यो। यस्तो कता मार टाउको कता फर्काउने त्यो अनुसारले हो बल्ल।
ठ्याक्कै यो जुन पर्ने बेला ठ्याक्क गर्नुपर्छ है, टिनिक्क तन्काउनुपर्छ क्या।
भिडियो भइराखिसक्यो होइन।
सिधा है, एकदम सिधा।
काटिराखेकोलाई बिगार हुन्छ।
यहाँसम्म यो तल बस्छ तन्किन्न क्या हो त्यहाँसम्म। पहिला चाहिँ फर्सी हुन्छ क्या।
खुट्टा समातेर
भयो हो त्यही हो क्या, यसो गर्ने हो क्या। यसलाई पहिल्यै झ्याप्पो गर्ने होइन क्या, थाहा दिने होइन।
टिका लाउने बेला बोको काटेको भिडियो खिच्ने हिँडेपछि हुन्छ। प्रसाद खाएर पनि भ्याइयो गाइज। कस्तो छ, मिठो छ दाइ?
दामी छ रोटी नि।
दामी है। फापरको र मासको मिक्स रहेछ, फापर र मासको ए के चामल र मासको। सो गाइज हामी चाहिँ बोको काटेर बोको ल्याइयो। अब चाहिँ बोकोलाई टक्क लगाएर पोल्ने आगोमा। म तपाईँहरूले सबै प्रोसेस देखाउँछु के कस्तो हुन्छ भनेर, भिडियो अन्तिमसम्म हेर्नु होला।
लाइटर चाहियो होइन मलाई। सो गाइज बाख्रो चाहिँ काटेर सकियो है। अब चाहिँ हाम्रो दिलीप दाईको बाख्रो हामीले टक्क पोलेर अनि त्यसको के के क्रियाकलाप हुन्छ सबै गरिन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। लाइटर छ, अब आगो बलाएर चाहिँ त्यो बाख्रोलाई चाहिँ पोल्ने हो। ल यहाँ आगो सल्क्यो, अब यसमाथि बोको राख्ने हो गाइज, बोको। सही।
के अरे
यता के गर्दैछन्?
भुटान
भुटान रेडी हुँदै हो भुटान।
भुटान रेडी हुँदैछ।
ल ठिक छ।
सबै मन्दिर आउने र ल ल ल ल ल ल।
ल तपाईँ पनि देखिनु भयो।
यताबाट उता आएर यहाँभित्र पनि
देखियो देखियो सबै।
हो, माथिको त आउन्न कि?
आउँछ किन नआउने हो।
यो सबैको झम्काएर खिच्ने भइहाल्यो। यिनीहरू
ल सबै देखियो ल।
ल सबै खिचेपछि
हजुर यहाँ छु टेन्सन नगर्नु।
त्यसरी सल्न पाए हुन्थ्यो र
ल बस्नु नि तपाईँको म फोटो खिचिदिन्छु।
कहाँ कहाँ बसौँ?
यहाँ सोझे चाहिँ गर्नु न। हो त उता हेर्नु। ल उता हेर्नु। ल।